विधि विष्णु रुद्र मुनिभिर्या विश्वबन्ध्यार्चिता सर्वै प्राणिहितैषिणी शुभकरी त्रैलोक्य माता चया। नित्यानन्दमयी पराधराभि मूला जगत्तारिणी साधेनु वरदस्तु मे भगवती सर्वेश्वरेश्वरी। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। बोले गौ माता को, कृष्णचंद्र भगवान को, आनंदनंद भगवान को, ओंकारेश्वर राष्ट्र कल्याण विश्व शांति श्रावणी महामहोत्सव को, सिद्ध बाबा धाम को, संपूर्ण देवी देवरालीहरूको, आजको आनन्दको, सबैका कुल पितृहरूको। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। ओंकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति महायज्ञका सम्पूर्ण आयोजक टिम, विशेष गरेर हाम्रो श्रवण गुरु लगायत सम्पूर्ण आयोजक टिम, साथै मञ्चासीन आदरणीय पुरुषोत्तम गुरु लगायत सम्पूर्ण गुरुवर्गहरू, भक्ति सङ्गीतद्वारा सबैका कानमा सङ्गीतले भक्ति बढाउनुहुने सङ्गीतज्ञ मित्रहरू, यज्ञाचार्य गुरु लगायत सम्पूर्ण उपस्थित अति आदरणीय भक्तिमती माता अनि सज्जनवृन्द, आज हामी सबैजना सत्सङ्गको लागि यहाँ उपस्थित भएका छौँ। जीवनमा सबैभन्दा ठुलो कुरा भनेको सत्सङ्ग हो। दुईटा सङ्ग हुन्छ, एउटा सत्सङ्ग, एउटा सत्सङ्ग। सत्सङ्गले भगवानको सान्निध्यमा पुर्याउँछ भने सत्सङ्गले हामीलाई नराम्रो बाटोतिर लैजान्छ। मान्छे भगवानको अंश हो। जसरी पानी बग्यो भने तल जान्छ, पानी तल बग्छ किन? पानीको मूल पातालो, ऊ आफ्नो मूललाई भेट्न चाहन्छ। आगो माथि जान्छ, उसको मूल सूर्यनारायणलाई भेट्न जान्छ। हामी नर हो, हाम्रो मूल नारायण हो, हामी जानुपर्ने नारायणतिर हो, तर कुरो अर्कै भयो। हामी मूलमा छैनौँ, हामी भुलमा छौँ। यो भुलले हामी सबैलाई सुलमा चढायो। शास्त्रले भन्छ, श्रीमद् भागवत महापुराणले भन्छ, संसारको सुख लुतो कनाको जस्तै हो। कनाउन्जेल मजा आउँछ, कनाइसकेपछि चर्याउँछ, पोल्छ, दुख्छ, साइड इफेक्ट बढी छ, टट्याउँछ। त्यही भएर वास्तविक सुख चाहन्छौ भने भगवानको भजन गर, कीर्तन गर, चिन्तन गर, मनन गर। तर आज हामी भगवान भन्दा अन्य कुरामा लाग्यौँ। हामीले सेवा जानेनौँ। सामान्य घरमा पनि हामीले सेवा गर्नको लागि हामीलाई अल्छी लाग्छ। त्यो विराट स्वरूप भगवानको कसरी सेवा गर्ने यदि सामान्य व्यक्तिको सेवा गर्न सकेनौँ भने? आज समाज उल्टो दिशातिर बगेको छ। अझ भनौँ भने हामी समाजबाट संस्कारच्युत भइसकेका छौँ। यस्तो अवस्थामा यस्ता श्रावणी महामहोत्सवले सबैलाई देशभरिका विशिष्ट गुरुहरू बोलाएर कथा श्रवण गराउने, नाम पनि श्रवण। एकचोटि हामीले सबैले जोरदार तालीका साथ उहाँलाई धन्यवाद दियौँ। सुनौलमा धेरै कार्यक्रम भए, तर मलाई लाग्छ यस्तो कार्यक्रम बार बार हुँदैन र यस्तो कार्यक्रममा कोही पनि छुट्नु हुँदैन, पछुतो हुन्छ। यो कार्यक्रम सबैजना मिलेर हामीले यसलाई सफल बनाउनु पर्छ। यो कार्यक्रम असफल हुनु भनेको श्रवण गुरु असफल हुनु होइन, सुनौलवासी असफल हुनु हो। किन? यो कार्यक्रम देशभरिको नजरमा छ। बसबतीमा धेरै कार्यक्रम भइरहेछन्। मलाई लाग्छ देश बाहिर भएका कार्यक्रमहरूमध्ये महत्त्वपूर्ण कार्यक्रम हो यो। त्यो भएर हामीले यो कार्यक्रमलाई विफल हुन दिनै हुँदैन। यो हाम्रो क्षेत्र हो, यो पराशर ऋषिको क्षेत्र हो, नवलपरासी हो। हामीले यो कार्यक्रमलाई सबै मिलेर सफल बनाउनु पर्छ। यो विशेष गरेर सुनौलवासीको हातमा छ। आदरणीय सज्जनवृन्द, हामीले जति सम्पत्ति कमाए पनि, जति तला थपे पनि बुढेसकालमा चाहिने भुइँ तला हो, सबैलाई थाहा छ। जति जमिन जोडे पनि अन्तिममा जाने मगरघाट हो कि देवघाट हो थाहा छैन। बुटोलमा त मगरघाट छ, यहाँ के घाट छ थाहा छैन है मलाई। त्यो पनि निःशुल्क पाउँछ, पैसा तिर्न पर्दैन। हुन त अहिले नगरपालिकाले अलिअलि पैसा लिन थाल्यो भन्छन्, फेरि नाम पनि कति राम्रो राखेका नगरपालिका, खासै केही नगर्ने भएर नामै नगरपालिका राखेका जस्तो छ। काम जे होस् नाम राम्रो छ। हामीले जति जे जोडे पनि हामीले केही पनि लिएर जाँदैनौँ, सबैलाई थाहा छ। खाली हात आयौँ, खाली हात जान्छौँ। हाम्रो जाने भनेको हामीले गरेको सत्कर्म हो, पुण्य हो। पाप र पुण्य सँगै जान्छ, अरू कुरा केही पनि जाँदैन। त्यही भएर हामीले जीवनमा सकेसम्म सत्कर्म गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ। आदरणीय सज्जनवृन्द, आज गाईले दुःख पाए, हाम्रो धर्मको अवस्था एकदम गिर्दो अवस्थामा छ। किन? हामी धार्मिक हुन सकेनौँ। आज अन्य धर्मावलम्बीहरूले बाइबल पढ्छन्, कुरान पढ्छन्, तर हामीले गीता पढ्दैनौँ। हामीले छोराछोरीलाई वेद पढाउन चाहँदैनौँ। हामीले छोराछोरी सन्ततिलाई राम्रो कुरा पढाउन चाहँदैनौँ, संस्कार दिन चाहँदैनौँ। पछि के हुन्छ बुढेसकालमा छोराले दुःख दियो, छोरीले दुःख दियो भनेर बिलाउन गाउने बाहेक केही पनि देखिँदैन। कारण के हो? हामीले संस्कार दिन नसक्नु। यस्तो अवस्थामा यदि हेर्नुहोस्, सम्पत्ति नभए बच्चाले कमाउँछ, आज छैन भोलि हुन्छ, तर हामीले संस्कार दिएन भने, सम्पत्ति दिएन भने त उसले भोलि कमाउला, संस्कार दिएन भने जीवनभरि संस्कार कमाउन सक्दैन। चक्लेट नदिएको बच्चा 10 मिनट रुन्छ, तर संस्कार नदिएको बच्चा जीवनभरि रुन्छ र जीवनभरि रुन्छ। आज हामीले हाम्रो संस्कार र संस्कृतिको नाममा विभिन्न आयातित संस्कृतिलाई घुसायौँ। हाम्रो जन्मने दिन मनाउने प्रक्रिया फरक भयो, हाम्रो वैवाहिक वार्षिक उत्सव मनाउने प्रक्रिया फरक भयो, हाम्रो विवाह पद्धति फरक भयो। विवाहमा जानु सबैभन्दा हेपिएको भनेको पण्डितजी। त्यो फोटो खिच्ने मान्छेको जति भ्यालु छैन अहिले, छैन। सबभन्दा हेपिएको पण्डितजी। जहाँ पण्डितजीलाई हेपेर, कर्मलाई हेपेर विवाह गरिन्छ, त्यो कर्म कति सफल होला? नातिनीलाई 1 लाख दिन तयार हुन्छौँ, पैसा कुरा गर्न खोजेको त होइन, तर पण्डितजीलाई सबैभन्दा हेपिन्छ। त्यही भएर हामीले वास्तवमा हाम्रा हरेक कर्महरू राम्रोसँग गर्नुपर्छ। आज समाज कस्तो भयो, जसले सम्बन्ध जोडाइदिन्छ त्यो साइकलमा हिँड्छ, जसले सम्बन्ध तोडाउँछ ऊ कारमा हिँड्छ, कालो कोट लगाएर। यो हाम्रो समाजले बनाएको कुरा हो। आदरणीय सज्जनवृन्द, हामीले यदि संस्कार जोगाउन सकेनौँ भने सन्ततिलाई पनि हामीले जोगाउन सक्दैनौँ, परम्परालाई जोगाउन सकेनौँ भने हाम्रो परिवारमा संस्कार रहँदैन। संस्कार रहेन भने सम्पत्तिको कुनै अर्थ छैन। जबसम्म संस्कार छ तबसम्म सम्पत्तिको अर्थ छ, जबसम्म संस्कार छैन सम्पत्तिको कुनै अर्थ छैन। विपत्ति विपत्ति आउँछ जीवनमा, दुःख त हुन्छ मान्छेको जीवनमा। किन? मान्छेको जीवनै दुखालय हो। पुस्तकालयमा गयो भने पुस्तक पाइन्छ, भोजनालयमा गयो भने भोजन पाइन्छ। संसार दुखालय हो, संसारमा आयो भने दुःख पाइन्छ। यो दुःखै दुःखैको घर हो। जन्मिँदै रोएर कराएर चिच्याएर जन्मिन्छौँ भनौँ। नेपालीमा एउटा उखान छ, बुवनी बिग्रियो भनेर। रोएन भने चिमोट्ने कति हुन्छन् कति हुन्छन्, जिन्दगीभरि पाइन्छ। यो संसार दुःख छ, तर एउटा कुरा यो संसारमा परमात्माको भजन गर्न पाइन्छ। त्यही भएर हामी यो संसारमा साधना गर्न पाइन्छ, आराधना गर्न पाइन्छ। सर्वश्रेष्ठ प्राणी भनेर साधना गरेर आराधना गर्ने भएर सर्वश्रेष्ठ प्राणी भएको हो। नत्र भए मान्छेलाई सर्वश्रेष्ठ पदवी दिने कुनै आधार छैन। त्यो आधार केवल साधना हो। हामीभन्दा मस्ती त जङ्गलका जनावरहरूलाई छ, चराचुरुङ्गीहरूलाई छ, खाछन् हिँड्या छन्। न छोराले पढेन भन्नु, न छोरीले भने जस्तो गरिन भन्नु, केही चिन्ता छैन। ढुक्क खायो सुत्यो, फेरि भोलि फेरि खायो फेरि सुत्यो, के चिन्ता छ? न घर बनाउनु परेको छ, न घडेरी चाहिए, न दुबई कतार जानु परेको छ, न अमेरिका अस्ट्रेलियाको भिसा चाहिएको छ। फ्री। मान्छेको जीवन सर्वश्रेष्ठ भनेको साधना गर्न पाएर। यो सत्सङ्गले सबैजनालाई साधक बनाओस्, जीवनको बाधक कसैलाई नबनाओस्। म यहाँहरूलाई यही बिन्ती गर्छु। गुरुहरू धेरै हुनुहुन्छ, 3 बजिसक्यो। यो ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवको पूर्ण सफलताको कामना गर्छु। यहाँहरूमा भक्ति बढोस्, भगवानको शक्ति बढोस्, मन बढोस्, धन बढोस्, सबै कुरा बढोस्, म यही कामना गर्छु। भगवान भोलेनाथको पवित्र मास यो श्रावण मासमा सबैमा भोलेनाथको कृपा होस्, भोलेनाथको जस्तो सबैको परिवार होस्, यही कामनाका साथ म मेरो वाणीलाई यही विश्राम गर्छु। जय गौमाता, जय पशुपतिनाथ।